चाहिँ पहिलोपटक छर्दैछु है घर आएर। कस्तो हुन्छ हेरौँ, भा नआउने हो, त्यही पनि हेरिहालौँ होला जहाँसम्म।
Hello guys, welcome back to my new another vlog. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला? I hope हामी पनि एकदम सन्चै आरामै छौँ। म चाहिँ भर्खरै उठेको है। आज औँसी, आज औँसीको दिन होइन, औँसी नै, औँसीको पछिल्लो दिन होइन, आज जमरा राख्ने दिन। अब जमरा राख्नको लागि हिजो साँझ हामीले जौँ भिजाएको थियौँ। अब एकछिनमा जमरा छर्छौँ। अब सीताले भित्र टङ्गन टङ्गन यताउता गर्दैछिन्। म चाहिँ भर्खरै उठेको, सीताले भर्खरै उठाए अनि उठेर यहाँनिर अब जमरा छर्ने हो। जमरा छर्नको लागि त्यो पातहरू दुई तिन चारवटा पात पनि चाहिन्छ, के टपरी चाहिन्छ। टपरीमा छुट्टा छुट्टै गराउनु पर्छ नि त, बल हान्ने बेला छुट्टै चाहिन्छ जमरा होइन। सीता यहाँनिर छिन्। या के गर्नु लाग्यो? सन्चो छैन? सन्चो छैन सीतालाई चाहिँ खासै, त्यही भएर यहाँनिर टुङ्लुङ्ग बसिरहेको छिन् होइन। आज औँसी होइन, आज औँसी हो। अब हामीले जमरा राख्छौँ एकछिनमा। अब म मुखसुख धुन्छु, ब्रुस सुरुस गर्छु। मुख धोयो, ब्रुस गर्यो, यहीँ गर त, यहीँ गर न, यहीँ गर न। यिनलाई फेरि खासै सन्चो छैन, रातभरि आङ दुखो आङ दुखो, ज्वरो, रातभरि ज्वरो आएर आङ दुखो भनेर राति उठेर आङहरू चाप्दैन त निदमा फेरि उठ्न यस्तो झ्याउ लाग्छ यार। रातभरि गरेको छ, उठेर आङ चाप्दै छु, निद लागेको छ, गुनुक्क गुनुक गरेको छु, आङ चाप्दै छु। त्यहाँ पछि त्यहाँ बल्ल अलि ठिक भयो क्या, त्यहाँ चलाइ गरेर सुत्यो क्या, त्यहाँ गदरक्क सुत्यौँ। रातभरि त्यो ज्वरो आएर शरीर फेरि यस्तो तात्या छ यिनको, यस्तो तात्या छ, कति तात्या छ कति। दाउरा आगो बाल्ने दाउरा गर्नु ला चिर्दिन ल हस्।
चिर्दिनु त।
आऊ भित्र।
चिर्दिनु।
ल ल म चिरिदिन्छु। तर फेरि अब आगो सागो बाल्ने दाउरा ल्याउन आएर चाहिँ होइन। त कुडुक्क जमरा छर्ने है, चट्न छर्ने। त्यो म छर्छु भने होइन हिजो। नुहाउनु पर्छ, नुहाउने नि अनि
आफूलाई कस्तो भए नुहाउने अनि।
नुहाउने के?
म मरेर मान्नुहुन्छ के हो?
नै नुहाउने कि के हुन्न, नुहाउने झन् ज्वरो आउँछ भनेर।
अन्त आउनु।
अन्त हाई लागिरहेछ यार। देखेको छु। देखेँ हामी क्या अघि। अब जमरा छर्ने आज औँसी। हामीले चाहिँ यता सबैभन्दा उताको सबभन्दा छेउ भान्से कोठामा गर्छ। भान्से कोठा त्यो कुनातिर, किनभने भान्से कोठामा एउटा मात्र झ्याल छ उतातिर, अनि अँध्यारो छ त्यतातिर, हावा धेरै पास हुन्न, हावा धेरै आउने ठाउँतिर त फेरि के अरे त्यो जुनमा हावा छिर्न पार्न त्यो कोठामा गराएपछि जमरा पहेँलो हुन्छ, नत्र हावा धेरै छिर्ने ठाउँतिर त फेरि हरियो हुन्छ जमरा हावाहरूले गर्दा, त्यही भएर त्यतातिर गराउँछौँ। सो सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। सो जमरा राख्नको लागि कति दुईवटा दुना र एउटा तप्रीको आवश्यकता पर्छ नि। त्यो चाहिँ अब सीतालाई चाहिँ खास सन्चो पनि छैन, खासै राम्ररी तप्री कुट्न जाने पनि छैनन्। हजुरआमा चाहिँ अहिले यहाँ हुनुहुन्न, हजुरआमा उता आफ्नो बुवाको श्राद्ध छ, त्यही भएर श्राद्धको लागि हिजो रामपुर जानुभएको छ। सो त्यही भएर यहाँ चाहिँ अब तप्री त चाहियो, त टपरी र दुना त चाहियो जमरा राख्नको लागि, किनभने बल हान्दा एउटा अनि एउटा कुल देवताको उसमा बल हान्ने दिन चाहिन्छ यताउता, त्यही भएर सो हामीले चाहिँ हाम्रो घरको थोरै अलि पत्तेर हाम्रो छिमेकी आन्टी हुनुहुन्छ, छिमेकी आन्टी घर लगेर अघि मैले सिन्का अनि पात लगेर उहाँलाई बुझाएको छु। अब आन्टी के गर्ने, अब हजुरआमा नि हुनुहुन्न, सीताले खासै जान्दिनन्, अब हामीले जान्ने कुरै भएन भनेर। यहाँनिर हेर्नु त, यहाँनिर ट्याक्क बसेर एउटा त खुट्नु भएको हेर्नुहोस्, कति राम्रो च्याट्ट लाएर हेर्नुहोस्, एउटा खुट्नु भएको। कतिवटा खासमा कतिवटा चाहिन्छ अरे? तिनवटा होइन, एउटा दुईवटा दुना, ए एउटा तप्री एउटा दुना, अरे दुईवटा दुना एउटा पत्री होइन चाहिन्छ। यहाँनिर गराउँदै हुनुहुन्छ। यो पात चाहिँ हिजो कान्छो भाइले टिपेर लिएर आएको थियो। सिन्का हेर्नुहोस् त कति कालो छ भित्र भान्से कोठामा, हाम्रो भान्से कोठा कति कालो छ तपाईँलाई देखाएँ मैले हिजो। यो यस्तो पुरै के चलिहाल्छ, त्यही पनि भान्से कोठामा यो रङ सेर के होइन, अब अन्त ऊबाट बाल्छौँ होइन, दाउरामा उ गर्दाखेरि यस्तै भइहाल्छ। यस्तो छ। हामीले पनि कुनै दिन ग्यास चुल्हा बालौला, त्यो दिन पनि नआउला भन्न सकिन्न, ढिलो होला, आफ्नो ठाउँको कुरो छ। सो अहिलेको लागि पातहरू झमाझम कुट्ने कार्यक्रम चलिरहेछ। अब एकछिनमा जमरा राख्छौँ। अनि के केरा पात त तपाईँहरूको छ, हामी त कहाँ खन्नु जान्ने होला। त्यतिले हुन्छ र? ए अँ उता पनि छ नि, ए त्यति भए त भइहाल्छ, ठिक छ। ल पातहरू कुट्दै हुनुहुन्छ हजुरआमाले। अरे हजुरआमालाई भन्न आयो फेरि आन्टीले।
हजुरआमा भन्छ। हजुरआमा त हिजो गयो कता टोक्टिँदै।
हिजो जानुभएको त्यहाँ त। अहिले म माटो खन्न आएको छु। माटो जमरा छर्नभन्दा पहिला माटो चाहिन्छ होइन। माटो फेरि कस्तो माटो चाहिन्छ भने अलिकति यो मलखात छ, हेर्नुहोस् है, हाम्रो यो मलखात हो, गोरुको मलहरू सबै हामीले यतातिर राख्छौँ, यतातिर थुपार्छौँ होइन। त्यसको तल तलतिर त मलहरू हुन्छ, रसिलो माटो हुन्छ होइन, अलिकति मलवाला माटो। त्यही भएर मलवाला माटोमा फेरि चाँडै हुर्किन्छ के, चाँडै राम्रो हुन्छ चट्ट। त्यही भएर मैले माटोहरू हाल्न लगाएको छु। माटो बोकेर जानु त यो फेरि छिटो छिटो। ए सो मैले माटो लगाएर राखिसकेँ र माटोभन्दा तल चाहिँ हामीलाई के राख्नुपर्छ, माटोभन्दा तल केरा पात राख्नुपर्छ। अनि केरा पात राखेपछि माटो राख्ने, माटो राखिसकेपछि पछि जमरा समरा छरेर फेरि पछि अनि अलि माथिबाट पाती चाहिँ भाइ काट्न गएको छ यसो तल डोरातिर बारीतिर। अनि पातीले ढाकिसकेपछि फेरि माथिबाट केरा पातले नउम्रिँदासम्म केरा पातले ढाक्नुपर्छ। सो त्यसको लागि ए सरी होइन, केरा पातले ढाक्न पर्दैन, सबभन्दा आस्नो राखिन्छ माटोदेखि, माटोभन्दा मुनि यसलाई राखिन्छ। त्यही भएर यो अलिक काम चाहिन्छ कि, त्यही भएर म यो काट्दैछु है। केरा पात तल तलको काटौँ, धेरै माथिको काट्ने भने फेरि मर्ला केरा। कतिवटा केरा पात हुन्छ कुन्नी, केरा त मर्दैन। ए माथिको राख्दै हुन्छ यसलाई, ए माथिको राख्दै भए यतिले नै अझै पुग्दैन क्या नि। पारी एउटा दुइटा काट्न जाऊँ है, यहाँनिर पनि छ। फेरि हामीले अब केरा पात अनि पातीहरू अनि सबै तयार गरिदिउँ भने फेरि सीताले छर्न चाहिँ सीताले छर्छिन्। हामीले चाहिँ तयार गरिदिनु मात्रै हो। तपाईँहरूलाई थाहै होला सीतालाई आज फेरि सन्चो छैन, सीतालाई सन्चो नभएको कारणले यति भए भइहाल्छ सस्तै सायद, मलाई जहाँसम्म लाग्छ। यो पनि चढ्दै केरा पात यति भयो है। केरा पात यति भएपछि भइहाल्छ, किनभने जमरा एकदम राम्रो ढकमक्क पहेँलो ट्याक्क कानमा सिउरेर फेरि ढल्की ढल्की हिँड्ने म त भन्न त रमाइलो हुन्छ नि त। सो त्यसको लागि तपाईँहरूले पनि एकदम राम्रो तरिकाले जमरा राख्नुहोला है, राख्नुभएको होला। सो मैले त्यो केरा अनि माटोहरू, केराको पात र माटो तयार पारिसकेको छु। सो ऊ चाहिँ भाइ चाहिँ पाती पनि चाहिन्छ नि त, मेन पाती ढाक्नको लागि भाइ पाती लिन गएको छ। जब तक अब अरू के के सामान चाहिन्छ तयार पार्दैछौँ। र सो म अहिले आन्टी पनि आएको छु, पात कुटेर भ्याउनु भयो आन्टी?
भ्याए।
यही हो एउटा यो यो चाहिँ बल हान्ने एउटा दुना बल हान्ने बेला जमरा चाहिन्छ, एउटा माथि आफ्नो देउता कोठामा त्यो राख्नको लागि, अनि एउटा चाहिँ यो फेरि के को लागि यो ठुलो चाहिँ खासमा मैले बुझेन।
यही हो। बाहिर।
बाहिर।
बाहिर
ए सायद हो, बाहिर बाहिर। सो तिनवटा पत्री भइसक्यो अब।
उपिन काट्दा खसी काट्दाखेरि कि।
ल हुन्छ, धन्यवाद है आन्टी है। ल तपाईँले पनि गराउनुहोस् है।
हुन्छ हुन्छ। मैले पनि गर्न लाग्छु।
ल ल गराउनुहोस्, म चाहिँ अब लगेर जान्छु। अब हजुर राख्न पर्यो।
राख्नु पर्यो।
सो तिनवटा तप्री भइसक्यो। अब भाइ अरू चाहिँ भाइ लिन जाँदैछ। यी यहाँनिर सबै यहाँनिर राखेको छु मैले, माटो अनि केराहरू यी यहाँनिर छ। सो सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला, भाइ आउन बाँकी छ अझै है। ऊ के अरे पातीहरू लिएर आउँदैछ, के के सामान चाहिन्छ सबै हामी तपाईँहरूलाई देखाउँछौँ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला है। आज एकदम राम्रो तरिकाले हामीले सबै तयार पारिदिन्छौँ, छर्न चाहिँ सीताले छर्छन् है। जमरा चाहिँ सीताले छरेको जमरा कस्तो हुन्छ हेरौँ न हामी पनि है। सीताले आफूले लगाउन नपाए पनि लगाउन पाउँछ नि, यहाँ त लगाउन पाइन्छ, त्यस्तो होइन। म त माइली जस्तो मानेर भने सरी। ल भाइले लिएर आयो पाती। किन लास्टै टाइम गरिस् त, लास्टै टाइम लेट गरिस् त भाइ?
बल्ल बल्ल खोजेर ल्याएको।
बल्ल बल्ल किन?
छान
सदा त लामा लामा हुन त, अहिले त पुरै छोटो ल्याएछस् त किन?
नभेट्टाएर बल्ल बल्ल खोजेर ल्याऊँ।
छानी छानी सिला ल्याएस् क्या अनि?
छान छानी होइन, साना पलाएको पलाइसक्यो पहिला।
ए ल ल आइज, ले भित्र ले ले ल भाइले ल्याइसक्यो। सो गाइज अहिले हामीसँग सबै कुराहरू पुरा छ। हामीले केरा पनि काट्यौँ, अनि पाती पनि काट्यौँ, अनि माटो पनि भयो, अनि जौ यहाँ छ है, यहीँ साँझ भिजाएको जौ यो, अनि दुना र टपरी पनि भइसकेको छ तिनवटा है। अब हामीले सबै म तपारिदिन्छु अनि छर्न मात्र सीतालाई बोलाउँछु। सीतालाई फेरि सन्चो छैन नि त, ओहो छोटो भएछ, सीतालाई सन्चो छैन। सो त्यस कारणले आज अलिकति बिसन्चो भएर यहाँनिर राखिदिउँ। अनि यो माटोलाई होइन ट्याक्क लगाएर यहाँनिर खनाइदिउँ है त। यो फेरि मलखातको माटो, मलखातको माटो फेरि मलिलो हुन्छ नि त, चाँडै चाँडै ओह अलिअलि भइहाल्छ भइहाल्छ, यस्तै गराउनु पर्छ। अनि किरी पनि छ त, दुना टपरी पनि चाहिन्छ यति माटो फेरि। अनि यस्तो गराएपछि अनि मलिलो माटो छ क्या यसमा फेरि मल, गोरुको मलले गर्दा मलिलो माटोमा चाँड चाँडै उम्रिन्छ भने अनि राम्रो हलक्कै एकदम विकासी जस्तै हुन्छ क्या, विकासी प्योर होइन। सो त्यसको लागि अब यिनी तिनवटामा गराऊँ है, तिनवटामा अलि पुग्दैन क्या हो र, अलिअलि, अनि यसमा अलिअलि सानो दुईटामा भइगयो। अनि अब यसलाई यता कतातिर राखिदिनु, यसलाई यहाँनिर यिनीहरूलाई छरेर अब म सीतालाई बोलाउँछु। अब यो रेडी भयो, अब यो रेडी भयो होइन। यसमा चाहिँ अब यो छरिदिने हो पहिला, यिनीमा छर्ने, त्यहाँबाट यसमा छर्ने, त्यहाँबाट छरेर पानी चारिदिने, पानी चारेर भ्याएर त्यहाँबाट यसले ढाक्ने होइन, त्यहाँबाट ट्याक्क लगाएर केही अब यो कोठामा फेरि हामीले किन गराउँछौँ भने यसमा चाहिँ एउटा मात्र झ्याल छ, अरू कोठामा चाहिँ चारैतिरबाट झ्याल छ, हावाहरू पास भएर त्यो चाँडै जमराहरू भरियो हुन्छ कि, त्यसै कारणले यो कोठामा चाहिँ हावा छिर्न नपाएपछि त पहेँलो रहिरहन्छ, त्यही भएर यो कोठामा गराउँछौँ हामीहरूले। सो अब चाहिँ सीताले छर्छिन्, सर तरिकाले छरेर अनि ठ्याक्कै यसले ढाकिदिन्छौँ। भ्लग अन्तिमसम्म हेर्नु होला है। तपाईँहरूले कसरी गराउनुहुन्छ कमेन्ट पनि गर्नु होला, हामी त यस्तो तरिकाले गराउँछौँ है।
गाइस, बाबुले अनि बुढोले सबै रेडी गर्नुभएको। मलाई चाहिँ सन्चो थिएन नि, रातभरि ज्वरो आएको थियो, अनि त्यही भएर मैले चाहिँ छर्ने मात्र काम गरिरहेको छु। मैले अब यहाँ चाहिँ पहिलोपटक छर्दैछु है घर आएर, कस्तो हुन्छ हेरौँ, नआउने हो, त्यही पनि हेरिहालौँ होला जहाँसम्म। अब म चाहिँ यस्तै छर्छु, तपाईँहरूकोतिर कसरी छर्नुहुन्छ? हामीले त यसरी छर्छौँ है।
छ्यार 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 पारेर गरौँ त, त्यस्तै फेरि एकै ठाउँ मात्र हुन्छ हो, त्यस्तै गरेर बस। अब ठुलोतिर गरौँ है। ल हेर मै सीताले छरेको कस्तो हुन्छ है अहिले होइन। ल ल हो त्यस्तै सर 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 अलि माथि हात गराएर गरौँ त, फेरि एकै ठाउँ हुन्छ हो, त्यस्तै सर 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 सर। है राम्रो भएको छ है, राम्रो भएको छ है। कस्तो हुन्छ सीताले छरेको। त्यो हात तल तल गराएर छर त, त्यो माथिबाट गराएको छ तिमीले, तलबाट खप्प घोप्टो पारेर त हो, त्यस्तो तरिकाले। ल गर गर। म पनि हाम्रो एक्लै गराउँछु। ल हेरौँ कस्तो फल्ने रहेछ। ल फेरि आफै छर्याएको जमरा आफै लाउँदै सिउरी दिउँ कि जमरा कानैमा हो मेरो बुढी भन्दै नाच्दै छर्दै छर्दै त्यहीमै छर्दै सर।
छरेर भ्याइयो, यति हो है। अब चाहिँ हामी पाती ढाक्छौँ।
पाती ढाक कान्छा ढाको भाउजूले तैँले भएर सेट्ट लाएर। अनि पानी छर्दिने कहिले हो?
अहिले आज छिर्दिनु पर्दैन क्या, अब भोलिबाट।
आज छिर्दिने न?
आज त चिसै छ र।
ए भोलि बिहान हो नि। ए ए ए ए साँच्चै नि कति राम्रो होला। पातलो पातलो लगाउनु पर्छ नि, हामी त केरा पाता धेरै चाहिँ काटिएछ नि। केरा पाती आस्न कति छ, म त पुग्दैन कि भन्ने थियो। ए तिनीहरूलाई पनि गर कान्छा फेरि जो तिमी रेस्ट गर है।
भयो।
भयो ल भयो नि।
किन त्यतिका काटेको फेरि पाती? केरा पात
त्यसलाई अलि उल्टाएर गरा त, अलिअलि रह्यो भएपछि
घाँस हालिदिने जस्तो काट्यो।
छर्दै छर्दै के हुने
आउनु न, बाक्लो भयो भने अहिले फेरि छर्दै छर्दै
छर्दै उब्राएको चाहिँ छर्न त पर्यो।
भएको छ भएको छ, गजब भएको छ। यहाँ यत्रो यो यत्रो रह्यो, कता कता खोजेर ल्याएको। केरा पात पनि पुरै कतिका काटियो एउटा नराखेर।
भयो।
भयो नि,
अलि बाक्लो।
भयो कान्छा। सो गाइज हाम्रो जमरा तयार भइसकेको छ, हामीले छरेर तयार पारिसकेको छौँ। केरा काट्यौँ अनि पाती काट्यौँ। केरा छ, केराको पात चाहिँ धेरै काटेछौँ है, एकदमै गोरुले खाने जस्तै। अनि पाती पनि धेरै भयो, एकदम धेरै। भाइले कता कताबाट खोजेर बल्ल बल्ल ल्याऊँ भन्थ्यो, ऊ तलतिर पनि छ क्या, तल कतिका छ। अनि सो हामीले चाहिँ सुरुमा चाहिँ जमरा छर्ने बेला के गर्छौँ भने हामीले, तपाईँहरूले कसरी गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन होइन, आफ्नो आफ्नो स्टाइल हुन्छ होइन, आफ्नो आफ्नो तरिकाले, स्टाइल भन्दा पनि आफ्नो आफ्नो तरिकाले गराउने हुन्छ। सो हामीले फेरि कसरी गराउँछौँ भने सुरुमा केरापात तल राख्छौँ, अनि केरापात राखेपछि अनि माटो फेरि त्यो जहाँनिर हामीले गोबरहरू ऊ हुन्छ नि मलखात, त्यहाँ मलखातको आसनाको माटोलाई लिएर हल्का मसिनो मसिनो माटोलाई लिएर फेरि केरापात तल राखेर केरापातको माथिबाट माटो राख्छौँ। अनि माटो राखेपछि उपरबाट फेरि त्यहाँबाट उ गरिदिन्छौँ, हल्का त्यो जौँ छरिदिन्छौँ जमरा राख्नको लागि। जौँ छरिदिएपछि चारैतिर अनि तिनवटा तपरी गर्छौँ। तिनवटा तपरी कसरी गर्छौँ भने एउटा बाहिर चढाउने, एउटा उसमा माथि धुर्खानामा, एउटा फेरि अर्को ठुलो तपरीमा के हो त्यो चाहिँ थाहा भएन, त्यसको लागि सरी भन्न चाहन्छु। त्यहाँबाट त्यो सरिसकेपछि त्यहाँबाट पछिबाट फेरि त्यो गराइसकेपछि उपरबाट फेरि यो पातीहरूले पातलो ढाकिदिन्छ। पातीहरू एकदम धेरै धेरै भएको छ आज त, पाती पनि यो केराको पात पनि धेरै भइसकेको छ। अनि त्यो दिन पानी फेरि हामीले चार्दैनौँ त्यसको अर्को दिन, किनभने पहिलो दिन भिजाइया हुन्छ नि त जमरा। सो त्यसको लागि फेरि अर्को दिन बिहान चोखो पानी लिएर सर्र छरिदिन्छौँ। त्यस्तै तरिकाले गराउँछौँ। तपाईँहरूले कस्तो तरिकाले गर्नुहुन्छ, कस्तो तरिकाले जमरा छर्नुहुन्छ कमेन्ट गर्नुहोला। केही गल्ती कमजोरी भएको भए कमेन्ट बक्समा भनिदिनु होला, हामी त्यो कुरालाई सुधार्ने छौँ। सो अब चाहिँ अर्को भ्लगमा भेटौँला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। जानभन्दा अगाडि सीताले केही भन्न चाहन्छौ भने यसो कुरा राखिदिउ न त, राखिदिउ।
हामीले चाहिँ जमरा छरिसक्यौँ है। हामी त अब यस्तै गरेर छर्छौँ, हजुरहरूले कसरी छर्नुहुन्छ?
प्रथम कुरो सीताले छरेको जमरा कस्तो हुन्छ, सीतालाई सन्चो छैन कि एकदम, त्यही भएर त सबै काम हामीले गरिदिएर पछि लास्ट छर्न मात्र यिनलाई बोलाएको बल्ल बल्ल। त्यही पनि ज्वरो आएको छ, रातभरि ज्वरो आएर फत्रे फत्रे गरेर सुत्नै दिएको छैन आज। केही भन्न चाहन्छ यसो सबजनाले सपोर्ट गर्नु पर्यो। हामीले तपाईँहरूको लागि डेली भ्लग बनाउँछौँ है।
च्यानललाई सब्सक्राइब गर्नु पर्यो भन्न चाहन्छु म चाहिँ।
अनि धेरैजनाले सीतालाई चाहिँ के अरे सधैँ किन दुखी देख्छु, किन रोए जस्तो हुन्छ नि त, खुसी नभएको जस्तो फेस देख्छु भन्नुहुन्छ, त्यसको लागि पनि यसो केही भनिदिनु त।
मेरो फेसै त्यस्तै हो त। अनि अब काम गरेर हुन्छ होइन, अब काम गर्दाखेरि त अब को पो हाँसी खुसी हुन्छ, धौबा हुन्छ, थकैला हुन्छ। अब त्यही भएर अब अनुहार पनि अर्कै हुन्छ। अब काम गरिरहेको बेलामा भिडियो बनाइन्छ, धौ हुन्छ होइन, त्यही भएर खासै सन्चो पनि छैन, दिन चार भयो मलाई। अनि त्यही भएर हो, त्यसैले कसैले चाहिँ नराम्रो कमेन्ट चाहिँ नगर्नु होला।
यस्तो सो यिनी चाहिँ अब यस्तो सधैँभरि हामीले अब त्यो अर्को अर्कै भिडियो बनाउँदाखेरि त अब त्यो हाँस्ने नै कुरो त्यो त भइहाल्छ। र के भने हामीले डेली भ्लग बनाउँछौँ नि त, अब हरेक काम गरेका तिनी गरेका सबै भिडियो बनाउँछौँ। त्यो गर्दाखेरि अब थकाइ लागेको हुन्छ, कहिले के भएको हुन्छ। म चाहिँ अब जति पीडा भए पनि अब पुरै खुलस्त तरिकाले हाँसेर बोलेर पुरै उ गरिदिएको हुन्छ। तर यिनी चाहिँ अब त्यस्तो अब यिनीको एक त पहिलो कुरो फेसै अब त्यस्तो ऊ छैन होइन, त्यस्तै हो। सो त्यसमा चाहिँ अन्यथा नलिनु होला। सबैजनाले एकदम धेरै सपोर्ट गर्नु पर्यो। अब हामी अर्को भ्लगमा भेटौँला। अहिलेको लागि बाई।